Sponsored by
BS Niketan College, committed for excellence in education.
CG Washing Machine.
Balance credibility, यो हो एबीसी टेलिभिजन। म शारदा थापा। कार्यक्रम हो Hot News Express. No break no ad. हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ। सुरु गरौं हट न्युजबाट। एक साता लामो चीन भ्रमणको क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीको जम्बो टोली सहित चीनको राजधानी बेजिङ पुग्नु भएको छ। प्रधानमन्त्री ओली सञ्चालनमै नआएको निजी वायु सेवा कम्पनी हिमालय एयरलाइन्सबाट चीन भ्रमणमा जानुभएको हो। सरकारी प्रतिनिधि नेपालबाट 56, बेजिङबाट 4 गरी 60 जना र उद्योगी व्यवसायी सहित जम्मा 98 जना भ्रमण टोलीमा सहभागी छन्। भ्रमण टोलीमा प्रधानमन्त्री पत्नी राधिका शाक्य, उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री कमल थापा, अर्थमन्त्री विष्णु पौडेल, वाणिज्य मन्त्री दीपक बोहरा, शिक्षा मन्त्री गिरिराजमणि पोखरेल, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमाल लगायत हुनुहुन्छ। त्यसैगरी प्रधानमन्त्रीले केही उद्योगी व्यवसायीलाई पनि सरकारी सुविधामा नै चीन भ्रमणमा समावेश गराउनु भएको छ। भ्रमणको क्रममा सोमबार प्रधानमन्त्री ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँग शिष्टाचार भेट गर्नुहुनेछ। ओलीले आफ्ना समकक्षी ली खच्याङसँग पनि वार्ता गर्नुहुनेछ। औपचारिक वार्तापछि प्रधानमन्त्री द्वयको उपस्थितिमा द्विपक्षीय सम्झौता र समझदारी पत्रमा दुवै मुलुकका उच्च अधिकारीले हस्ताक्षर गर्नेछन्। प्रधानमन्त्रीले चाइनिज पिपल्स पोलिटिकल कन्सल्टेटिभ कन्फरेन्सका अध्यक्ष यु झेङसेङसँग भेटवार्ता गर्ने कार्यक्रम छ। प्रधानमन्त्री केपी शर्मा ओली सहित 35 जना नेपाली उच्च अधिकारीलाई चीनले सरकारी पाहुनाको रूपमा आफ्नो गेस्ट हाउसमा राख्ने भएको छ। चीन सरकारले प्रधानमन्त्री दम्पति सहित मन्त्री, सांसद लगायत उच्च पदस्थ अधिकारीलाई बेजिङ स्थित तिआओयु थाई सरकारी गेस्ट हाउसमा राख्न लागि हो। झण्डै 90 जनाको प्रतिनिधि मण्डल सहित काठमाडौँबाट उडेका प्रधानमन्त्री टोलीका अरू सदस्यलाई भने नेपाली राजदूतावासले होटलमा बस्ने व्यवस्था मिलाएको छ। उनीहरू दूतावास नजिकैको 5 तारे होटल छाउलाङमा बस्नेछन्। यसअघि भारत भ्रमणमा पनि दर्जन उच्च अधिकारी सहित प्रधानमन्त्री ओली राष्ट्रपति भवन स्थित सरकारी गेस्ट हाउसमा बसेका थिए। प्रधानमन्त्री ओली र उहाँका टोली प्रतिनिधि मण्डल चैत्र 14 गते छेन्दोबाट स्वदेश फर्कने कार्यक्रम छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले प्रमुख राजनीतिक दलहरूको सहकार्यमा मधेसमा रहेको असन्तुष्टिलाई सम्बोधन गरिने बताउनु भएको छ। लोकतान्त्रिक आन्दोलनका अगुवा गिरिजा प्रसाद कोइरालाको छैटौं स्मृति दिवसको अवसरमा आयोजित विचार गोष्ठीलाई सम्बोधन गर्दै देउवाले प्रमुख राजनीतिक दलहरू बीचको छलफल र सहकार्यमा मधेसमा रहेको असन्तुष्टिको सम्बोधन गरिने बताउनु भएको हो। नेपालका राजनीतिक दलहरूले सहमति, सहकार्य र एकताको राजनीतिलाई निरन्तरता दिइरहेको भन्दै छलफलबाट नै मधेसको मुद्दाको पनि समाधान हुने बताउनुभयो। मधेसमा देखिएको समस्या समाधान गर्न सके नेपालमा स्थायी शान्ति कायम हुने भन्दै मधेसमा देखिएको सीमाङ्कनको विषयलाई सबै मिलेर टुंग्याइने उहाँले बताउनुभयो। संविधान निर्माणसँगै उत्पन्न सीमाङ्कन लगायतका मुद्दालाई सरकारको नेतृत्व गरेको दलले समाधान गर्न नसके कंग्रेसको अगुवाईमा देशमा उत्पन्न सबै समस्याको समाधान गरिने देउवाको भनाइ थियो। उहाँले कंग्रेसले लेनदेनको राजनीति नगर्ने बताउँदै कंग्रेस सरकारमा जाने फोहोरी खेलमा नलाग्ने जिकिर गर्नुभएको छ। लोकतान्त्रिक आन्दोलनका अगुवा गिरिजाप्रसाद कोइरालाको छैटौं स्मृति दिवस विभिन्न कार्यक्रम गरी उहाँको राजनीतिक योगदानको स्मरण गरिएको छ। जीपी कोइराला अध्ययन प्रतिष्ठानले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले कोइराला जस्ता व्यक्तिको कारण देशमा परिवर्तन सम्भव भएको भन्दै उहाँको अभावमा देश अनिर्णयको बन्दी भएको बताएका छन्। कार्यक्रममा बोल्दै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले कोइरालाकै नेतृत्वमा 240 वर्षको इतिहास बनेको राजसंस्थाको पतन गराउने जस्तो चुनौती शान्तिपूर्ण कार्य सम्भव भएको भन्दै आफूले कोइरालाले देखाएको बाटो अवलम्बन गर्ने बताउनु भएको छ। उहाँले कोइराला जस्तो आँटिलो नेता नभएको भए शान्ति प्रक्रियाले पूर्णता नपाउने बताउँदै विद्रोही माओवादीलाई 12 बुँदे सम्झौताको जगमा संसदीय मूलधारमा ल्याउनु पनि ठूलो उपलब्धि भएको बताउनुभयो। कार्यक्रममा एमाले महासचिव ईश्वर पोखरेलले नेपाली कंग्रेसका पूर्व सभापति गिरिजा प्रसाद कोइरालाबाट शुरू भएको सहकार्यको राजनीति दलहरूले अवलम्बन गर्नुपर्ने बताउनु भएको छ। संविधान जारी गर्ने समयमा देखिएको असहजतालाई राजनीतिक दलहरूले चिरेर संविधान जारी गरेको स्मरण गर्दै संविधान कार्यान्वयनमा पनि राजनीतिक सहमति गरी समस्या समाधान गर्नुपर्नेमा जोड़ दिनुभयो। कंग्रेस पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रमका अधिकांश वक्ताहरूले संविधान कार्यान्वयनमा जटिल चुनौती रहेको भन्दै राजनीतिक दलहरूले सहकार्य गर्नुपर्नेमा जोड़ दिएका थिए। एकीकृत नेकपा माओवादी बैठकमा मुलुकको समसामयिक विषयमा छलफल भएको छ। माओवादी पार्टी कार्यालय पेरिस डाँडामा शनिबारदेखि जारी केन्द्रीय समिति बैठकमा पछिल्लो राजनीतिक अवस्था, सरकार सञ्चालन, पार्टीको संगठनात्मक संरचना निर्माणको बारेमा छलफल भएको हो। बैठकमा पार्टी माओवादीधारी पार्टीका बीचमा एकीकरण, संगठन विस्तार र पार्टीको विधान संशोधनको बारेमा छलफल भएको हो। बैठकले महासचिव कृष्ण बहादुर महराको नेतृत्वमा संगठन विस्तार विषयलाई छलफल समेत गरेको छ। सचिव वर्षमान पुनको नेतृत्वमा विधान संशोधन गर्ने बारे पनि केन्द्रीय समितिमा छलफलको एजेन्डा बनेको छ। बैठकमा बोल्ने अधिकांश सदस्यहरूले पार्टी संरचना निर्माणमा ठोस पहल हुन नसकेको, सरकारका गतिविधि जनमुखी नभएको, सरकार र जनता बीचको सम्बन्धमा सुधार नभएको जस्ता सुझावहरू दिएका छन्। माओवादीले एक अभियान सञ्चालन गर्न निर्णय भएर परिचालन हुनुपर्नेमा अधिकांश नेताहरू सहर र राजधानी केन्द्रित मात्र भए र आफ्नो फाइदामा लागेको सदस्यहरूले बैठकमा गुनासो गरे। अहिलेकै अवस्थामा नेतृत्वले भने जस्तो गरी 2 वर्षमा माओवादी पहिलो पार्टी बन्ने नसक्ने भन्दै संगठन निर्माणमा काम गरेका नेताहरूले धारणा राखेका छन्। पार्टी बाहिर र भित्रै पनि सरकारले राम्रो काम गर्न नसकेको आलोचना भएको भन्दै माओवादी मन्त्रीहरूले पार्टीको नीति र निर्देशन विपरीत गतिविधि सञ्चालन भएको बताएका छन्। व्यवस्थापिका संसद अन्तर्गतको नियमावली मस्यौदा समितिको आइतबारको बैठक गणपूरक संख्या नपुगेपछि स्थगित भएको छ। जम्मा 61 सदस्य रहेको समितिको आइतबारको बैठकमा 12 जना मात्रै उपस्थित भएपछि बैठक स्थगित गरिएको समिति सदस्य ए माओवादी सांसद रामनारायण बिडारीले जानकारी दिनुभयो। आइतबारको बैठकमा व्यवस्थापिका संसदको नियमावली मस्यौदाको 11 देखि 20 नम्बर दफामाथि छलफल गर्ने कार्यक्रम रहेको थियो। सदस्यहरू उपस्थित नहुँदा मस्यौदा समितिले गर्ने विभिन्न निर्णयहरू प्रभावित हुने गरेको सांसद बिडारीले बताउनुभयो। नयाँ संविधान जारी भएपछि संसदको नियमावली नबस्दा संसदको कार्य सम्पादन हुन सकेको छैन। नियमावली बनाउने विषयमा प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस र एकीकृत माओवादीका बीचमा मतभेद बढेपछि दुवै पार्टीका नेताहरू समितिको बैठकमा अनुपस्थित भएको बुझिएको छ। संसदको नियमावली नबन्दा संवैधानिक निकाय संकेत समेत रिक्त रहेको छ। नेपाल भ्रमणमा रहेका बेलायती राजकुमार ह्यारीले ललितपुरको पाटन क्षेत्रको अवलोकन गर्नुभएको छ। पाटन दरबार स्क्वायर पुग्नुभएका ह्यारीलाई नेवारी सांस्कृतिक पहिरन हाकु पटासीमा सजिएका युवतीहरूले स्वागत गरेका थिए। राजकुमार ह्यारीले पाटनमा रहेको विभिन्न ऐतिहासिक चौक तथा मन्दिरहरूका साथै गोल्डन टेम्पलको अवलोकन गर्नुभयो। राजकुमार ह्यारीलाई हेर्न पाटन वरपरका सर्वसाधारणको उल्लेख्य उपस्थिति थियो। भूकम्पले भत्किएर टेको लगाइएका मन्दिर तथा घरहरूको अवलोकनपछि ह्यारीले त्यसको पुनर्निर्माणबारे जिज्ञासा राख्नु भएको थियो। राजकुमार ह्यारीले तलेजु, कृष्ण मन्दिर, चार नारायण लगायत मन्दिरको अवलोकन गर्नुभयो। पाटनको अवलोकनपछि राजकुमार ह्यारीले भक्तपुरका विभिन्न क्षेत्रको अवलोकनका साथै भूकम्प प्रभावितसँग सामूहिक भेट गर्नुभएको छ। राजकुमार ह्यारी सोमबार बर्दिया राष्ट्रिय निकुञ्जको अवलोकनको लागि जानुहुनेछ। राजकुमार ह्यारी मंगलबार लमजुङमा ब्रिटिश गोर्खा परिवारले सञ्चालन गरेको होमस्टेमा रात बिताउने र त्यही पदयात्रा गर्ने कार्यक्रम रहेको छ। अब पालो हट रिपोर्टको। प्रधानमन्त्री केपी शर्मा ओली आइतबार औपचारिक चीन भ्रमणमा जानुभएको छ। आफ्ना समकक्षी चिनिया प्रधानमन्त्री ली खछ्याङको निमन्त्रणामा प्रधानमन्त्री ओली भ्रमण दलको जम्बो टोलीको नेतृत्व गर्दै चीनको राजधानी बेजिङमा पुग्नु भएको हो। भ्रमण दलमा 56 जना नेपाल र बेजिङबाट सहित गरी 98 सदस्यीय टोली सहित चीनमा रहेका प्रधानमन्त्री ओली एक साता चीनमा रहनेछन्।
Express.
वायु सेवा कम्पनी हिमालयन एयरलाइन्सबाट चीन प्रस्थान गरेका छन्। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमलाई व्यवस्था गर्दै प्रधानमन्त्रीले निजी कम्पनी हिमालयन एयरलाइन्सको जहाज चार्टर गरेर चीन प्रस्थान गरेका हुन्। सरकारी प्रतिनिधि नेपालबाट 56, बेजिङबाट 4 गरी 60 जना र उद्योगी व्यवसायी सहित जम्मा 98 जना भ्रमण टोलीमा छन्। भ्रमण टोलीमा प्रधानमन्त्री पत्नी राधिका शाक्य, उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री कमल थापा, अर्थमन्त्री विष्णु पौडेल, वाणिज्य मन्त्री दीपक बोहरा, शिक्षा मन्त्री गिरिराज मणि पोखरेल, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमाल लगायत छन्। त्यसैगरी प्रधानमन्त्रीले केही उद्योगी व्यवसायीलाई पनि सरकारी सुविधामै चीन भ्रमणमा समावेश गराएका छन्। प्रधानमन्त्री ओली आइतबार बेलुका नै बेजिङ पुग्ने कार्यक्रम तय भएको क्रममा सोमबार प्रधानमन्त्री ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँग शिष्टाचार भेट गर्नेछन्। उनले आफ्ना समकक्षी ली खछ्याङसँग पनि वार्ता गर्नेछन्। औपचारिक वार्तापछि प्रधानमन्त्री द्वयको उपस्थितिमा द्विपक्षीय सम्झौता र समझदारी पत्रमा दुवै मुलुकका उच्च अधिकारीले हस्ताक्षर गर्नेछन्। प्रधानमन्त्री लीले प्रधानमन्त्री ओली र उनी नेतृत्वको प्रतिनिधि मण्डलको सम्मानमा सोही दिन दिवा भोज आयोजना गर्नेछन्। प्रधानमन्त्रीले चाइनिज पिपल्स पोलिटिकल कन्सल्टेटिभ कन्फरेन्सका अध्यक्ष यु झेङसिङसँग भेटवार्ता गर्ने कार्यक्रम छ। प्रधानमन्त्री ओली र उनी नेतृत्वको प्रतिनिधि मण्डल चैत 14 गते चेन्दुबाट स्वदेश फर्कनेछ। सरकारी स्तरको विदेशी भ्रमण हुँदा योभन्दा पहिला ध्वजावाहक नेपाल वायु सेवा निगमको जहाज प्रयोग हुने गरेको थियो। तर प्रधानमन्त्री ओलीले ध्वजावाहक नेपाल वायु सेवा निगमलाई बेवास्ता गर्दै सञ्चालनमै नआएको निजी कम्पनीको जहाज चार्टर गरेर नयाँ चर्चा बटुलेका छन्। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथ ABC reporter Dilip Pandey, Kathmandu.
Hot News Express.
Nepal भ्रमणमा रहेका बेलायतका राजकुमार हेनरी चार्ल्स अल्बर्ट डेभिड ह्यारीले ललितपुर तथा भक्तपुरका पुरातात्विक सम्पदाको पुनर्निर्माणको विषयमा चासो लिएका छन्। 5 दिने भ्रमणको सिलसिलामा शनिबार अपराह्न काठमाडौँ आइपुगेका उनले भ्रमणको दोस्रो दिन आइतबार भूकम्पपछिको पुनर्निर्माणको विषयमा चासो लिएका हुन्।
Hot News Express.
विनाशकारी भूकम्पले पुर्याएको क्षतिप्रति बेलायती राजकुमार ह्यारीले भूकम्पले क्षति पुर्याएका ललितपुर र भक्तपुरका विभिन्न स्थलको अवलोकन गरेका छन्। राजकुमार ह्यारी विश्व सम्पदा सूचीमा रहेको पाटन दरबार क्षेत्रमा रहेको ऐतिहासिक तथा पुरातात्विक स्थलमा भूकम्पले पारेको क्षतिको अवलोकन गरेका हुन्। राजकुमार ह्यारीले दरबार क्षेत्रमा रहेका तलैजु भवानी, तुसाहिटी, कृष्ण मन्दिर, भीमसेन मन्दिरमा पुगेर अवलोकन गर्नुको साथै विभिन्न मन्दिरहरूबारे जानकारी पनि लिए। अवलोकनका क्रममा ह्यारीले त्यस क्षेत्रका स्थानीय विद्यार्थी लगायतसँग भेटघाट समेत गरेका छन्। अटोग्राफ माग्न नजिकै पुगेका युवा युवतीलाई अटोग्राफी दिन नभ्याए पनि सामान्य हाई हेलो भने उनले गर्न भ्याए। राजकुमार ह्यारीसँग हात मिलाउन पाएकाहरू दङ्ग थिए।
जे होस् ठिकै लाग्यो, राम्रै भयो होइन, यो नेपालकै।
राम्रो लाग्यो, देखियो हामीले एकदम साह्रै है, खुसी लाग्यो। विदेशको मान्छे हामी, म अहिले 62 वर्ष भएको मान्छेले त्यस्तो मान्छे देख्नलाई एकदम साह्रो खुसी लाग्यो।
खुसी लाग्यो कि अचानकको खुसी लाग्यो। सबै यस पनि नेपालमा खुसीसँग गर्नुहोस्, युवाहरूलाई चाहिँ अलिकति साथ दिनुहोस्, साथ दिनु होला सबैले, उहाँहरूले केही चाहिँ गर्नुहुन्छ।
ह्यारीले दरबार क्षेत्र अवलोकन गरिरहँदा स्थानीय वासी तथा स्वदेशी पर्यटकले समेत चाख मानेर हेरिरहे। राजकुमार ह्यारीलाई नजिकबाट भेट्न पाउँदा पाटन घुम्न आएका विदेशी पर्यटक समेत खुसी भए।
Oh, it was a wonderful experience. Yeah, a big surprise. I didn't expect it at all.
And what was he saying? What did you guys talk about? So we talked about the relief phase here and the recovery since the earthquake. Asking how it's going. Have we noticed a big increase in tourism? So there has been a big increase since last year.
Yeah.
Second?
He kind of talks
Okay. And how do you think? Do you think he looks happy to be here? How is he? And you're going trekking tomorrow, no?
Patan भ्रमणको केही बेरपछि राजकुमार ह्यारी भक्तपुर गई भूकम्प प्रभावितसँग केही घण्टा बिताए। ह्यारीले विपदको समयमा रेडक्रस सोसाइटीले वितरण गर्ने आकस्मिक राहतबारे समेत जानकारी लिए। राजकुमार ह्यारीले सोमबार र मंगलबार बर्दिया, लमजुङ, पोखरामा बिताउनेछन्। बर्दिया राष्ट्रिय वन्यजन्तु निकुञ्ज रहेको वन्यजन्तु खास गरी गैंडा, हात्ती र बाघको बारेमा जानकारी लिनेछन्। नेपाल र बेलायतबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 200 वर्ष पुगेको अवसर पाएर सम्बन्धलाई चिरस्मरणीय तुल्याउन बेलायती महारानीका प्रतिनिधिको रूपमा राजकुमार ह्यारी नेपाल आएका हुन्। भूकम्प पीडित क्षेत्रको भ्रमण गर्ने उनको रुचिले पनि राजकुमार ह्यारीलाई नेपालीका दुःख सुखका साथी सिद्ध गरेको छ। भूकम्प पछिको पुनर्निर्माणमा ह्यारीको विशेष ध्यान गएको देखिन्छ। क्यामेरा पर्सन गगन अर्यालका साथमा एबीसी रिपोर्टर श्याम सुन्दर पुडासैनी, पाटन ढोका, ललितपुर।
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ बिउछाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजनसँगै रहनुहोला। नमस्कार।
Sponsored by BS Niketan College, committed for excellence in education.
CG Washing Machine.